दलहरूलाई राष्ट्रपतिको आग्रह, संविधान जोगाउन चुनावमा लाग्नु, सरकारले सुरक्षाको प्रत्याभूति दिनुपर्छ। एसियाली विकास बैंकबाट 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण लिँदै सरकार। पूर्व गृहमन्त्री रमेश लेखक भन्छन्, भदौ 23 गते प्रधानमन्त्री र गृहमन्त्रीले बल प्रयोग गर्न आदेश दिएका थिएनौँ। कंग्रेसको बैठकमा संसद पुनर्स्थापनाको माग यथावत, तर चुनावमा पनि जान तयार। सुशीला कार्की ओलीकै सिफारिसमा प्रधानमन्त्री बन्नु भएको हो, हाहा हो भन्न मिल्दैन भन्छन् माओवादी केन्द्रका संयोजक प्रचण्ड। प्रचण्ड भन्छन्, भ्रष्टाचार विरुद्ध लाग्दा बिचौलिया र दलालको सेटिङले आफ्नो सरकार ढलेको थियो। हामीलाई बचाउने सेनाले सिंहदरबारलाई किन जोगाएन भन्दै सेनाप्रति माओवादी संयोजक प्रचण्डको अभिव्यक्ति। विपिन जोशीको स्थिति अज्ञात, यी हुन् जीवित र मृत्यु भएको आकलन गरिएका बन्धकहरू। देउबा अब सभापति बन्नुहुन्न, उहाँले नै यो कुरा भनिसक्नु भएको छ भन्छन् कंग्रेस प्रवक्ता महत। युवा संघको मोटरसाइकल र्याली स्थगित। निर्वाचनतर्फ अगाडि बढ्यो रासपा, उम्मेद्वार छनौटबारे सुझाव सङ्कलन गर्न कार्यदल गठन। ओलीको सुरक्षामा भूपू सैनिक, प्रहरी र युवा संघ पनि खटिने। जेनजी आन्दोलनमा नक्कु जेलबाट भागेका आकाशले ठमेलमा गरे आफ्नै साथीको हत्या। जाँचबुझ आयोगले माग्यो कारागारबाट फरार कैदीको विवरण। रासपाको राजनैतिक वार्ता समितिको कामको संयोजन गर्ने जिम्मा स्वर्णिम वाग्लेलाई। नेकपा एमाले भन्छ, जेनजी आन्दोलन स्वाभाविक थियो, घुसपैठ गराएर नेपालको इतिहास मेट्न खोजियो। ललितपुर महानगरपालिकाद्वारा शहीद विनोद महर्जनको परिवारलाई 5 लाख आर्थिक सहयोग। नागरिकता र सक्कली पूर्जा भए जग्गाधनी दर्ता श्रेष्ठता तयार हुने। प्रहरी हेडक्वार्टर भन्छ, आइजिपीले ओली र लेखकलाई पक्राउ गर्न दबाब दिए राजीनामा दिन्छु भन्नुभएको छैन। नेपाललाई विपद प्रतिकार्यमा थप सहयोग गर्न तयार रहेको राष्ट्रसङ्घीय आवासीय संयोजकको भनाई। गाँजा खाएका निकोलसलाई दाजु सागरले सुधार गृह लग्छु भन्दै लिएका थिए जिम्मा। विदेशका मतदातालाई चुनावमा सहभागी गराउन भन्दै जेनजी अभियन्ताले आयोगलाई बुझाए ज्ञापन पत्र। रुकुम पूर्वमा स्टेरिङ लक हुँदा पिकअप गाडी दुर्घटना। तिहारमा फुलमाला बिक्री गर्न काठमाडौँ महानगरपालिकाले तोक्यो 32वटा ठाउँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा थाई एयर एसियाले 26 अक्टोबरदेखि उडान भर्ने। जेनजी आन्दोलनका शहीद सन्तानलाई काठमाडौँको युरो स्कुलले पूर्ण छात्रवृत्ति दिने। इन्टरनेसनल जर्नालिस्ट युनियनको उपाध्यक्षमा रोशन पुरी, सदस्यमा सबिन धमला र दिपेन्द्र कुँवर चयन। गोल्यान ग्रुपले जेनजी आन्दोलनका शहीद परिवारलाई शिक्षा र स्वास्थ्यमा सघाउने। एटिएमबाट झिक्न पाउने रकमको सीमा घटाइयो। जेनजी आन्दोलन क्षतिमा बीमा कम्पनीले दिए 1.5 अर्ब अग्रिम दाबी भुक्तानी। सुनको दैनिक आयात कोटा 25 किलो पुर्याइयो, रेमिट्यान्स सीमा 25 लाख। FCU 17 महिला एसियन कप खेल्न जाने नेपाली टोलीको विदाई। नेपाल अपराजित रहँदै T20 विश्वकप छनौटको सुपर सिक्समा प्रवेश। गाजामा आजदेखि युद्धविराम लागू हुने, कहिले रिहा गरिनेछ इजरायली बन्धक, हेर्नुहोस् आजको समाचारमा। गाजाबाट फर्किन थाले इजरायली सैनिक। भारतीय विदेश मन्त्री एस जयशंकर भन्छन्, सीमापार आतंकवाद दक्षिण एसियाको शान्ति र स्थायित्वको लागि खतरा छ। खडेरीसँगै लड्दै अफगानिस्तानका किसान। EU प्रमुख अविश्वासको मतबाट बच्न सफल। भेनेजुएलाकी मारिना कोरिना माचाडोले पाइन् नोबेल शान्ति पुरस्कार। रुसको ठूलो आक्रमणपछि किएभ अन्धकारमा, पानी र बिजुली आपूर्ति बन्द। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अल्सर कसरी हुन्छ, के छ उपचार लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 25 गते शनिबार, इस्वी सम्वत अक्टोबर 11 2025। आज कृष्ण पक्ष पञ्चमी तिथि। आज गैर आवासीय नेपाली दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। संविधान जोगाउन दलहरूलाई चुनावमा लाग्न राष्ट्रपतिको सुझाव सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले देश, जनता, लोकतन्त्र र संविधानको रक्षाका लागि निर्वाचन एकमात्र विकल्प भएको बताउँदै फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित हुन दलहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले शुक्रबार शीतल निवासमा आह्वान गरेको अन्तरिम सरकारसहितको सर्वदलीय बैठकमा उक्त आग्रह गर्नुभएको हो। उहाँले शान्ति सुरक्षाको आवश्यक प्रबन्ध गरी निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउने विश्वास आम नागरिकलाई दिलाउन सरकारलाई सुझाव दिनुभएको प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। राष्ट्रपति पौडेलले लोकतन्त्रको रक्षा लागि सबै मिलेर निर्वाचन सम्पन्न गर्नुपर्ने पनि बताउनुभयो। पौडेलले राजनैतिक दलहरूमा कुनै दुविधा र अस्पष्टता भए बैठकमा राख्न आग्रह गर्दै निर्वाचन बाहेक अन्य विकल्प खोज्न थालियो भने यसले देशलाई कहाँ पुर्याउँछ भन्ने पनि सोच्न आग्रह गर्नुभएको छ। उहाँले पार्टीहरूले पनि कन्फ्युजन सिर्जना नगरी जेनजीको माग पनि आफूहरूले पूरा गर्ने भनेर जनतामा जान आग्रह गर्दै दलहरूको सुरक्षाको चिन्तालाई सरकारले तत्काल सम्बोधन गर्नुपर्ने पनि बताउनुभयो। बैठकमा सहभागी राजनैतिक दलका नेताहरूले लोकतन्त्रमा विश्वास गर्ने राजनैतिक दलहरू निर्वाचनमा जान सधैँ तयार रहेको बताउँदै अहिलेको सुरक्षा व्यवस्थाले निष्पक्ष र स्वतन्त्र वातावरणमा निर्वाचन हुने विषयमा संशय पैदा भएको पनि स्पष्ट पारेका थिए। उनीहरूले यो शङ्का र संशय हटाएर निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने विश्वास दिलाउन सरकारले सक्नुपर्ने प्रतिक्रिया दिएका छन्। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले दलहरूको सहभागिता बिना निर्वाचन नहुने विषयमा सरकार प्रष्ट जानकार रहेको भन्दै स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन गराउन सरकारले शान्ति सुरक्षाको प्रबन्ध गर्ने विश्वास दिलाउनुभयो। जेनजीहरू हाम्रा सबैका छोरा नाति भएकाले उनीहरूले किन आज यस्तो असन्तुष्टि व्यक्त गरे भन्ने बुझेर परिवर्तनलाई आत्मसात गर्दै अगाडि बढ्न दलहरूलाई आग्रह गर्नुभएको थियो। बैठकमा अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीसहित सबैजना मन्त्रीहरूको सहभागिता रहेको थियो। त्यस्तै बैठकमा नेपाली कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन कुमार थापा, नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल, नेकपा माओवादी केन्द्रबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र सचिव वर्षमान पुनको सहभागिता रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कार्यवाहक सभापति डीपी अर्याल र सहमहामन्त्री विपिन कुमार आचार्य, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रवक्ता ज्ञानेन्द्र साई र निमा लामा, नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषालको सहभागिता रहेको थियो। त्यस्तै जनता समाजवादी पार्टीबाट रेणु यादव, जसपा नेपालबाट विद्युत बज्राचार्य र प्रकाश अधिकारी, जनमत पार्टीबाट चन्द्रकान्त राउत र डाक्टर जयकुमार राउत, लोकतान्त्रिक समाजवादी पार्टीबाट ज्ञानेन्द्र झा र शर्मेन्द्रनाथ शुक्ला, नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी र नेपाल मजदुर किसान पार्टीबाट सुनिल प्रजापति लगायतको सहभागिता रहेको थियो। सरकारले वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ। असोज 23 गते बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गत भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा भएको सार्वजनिक संरचनाको क्षतिको पुनर्निर्माण र मर्मत सम्भार, क्षतिबाट प्रभावितहरूका लागि राहत तथा आर्थिक पुनरुत्थान र सार्वजनिक सेवा सुचारू गर्न प्रतिनिधि सभाको निर्वाचन गर्न तथा यस आर्थिक वर्षमा भएका विपदबाट उत्पन्न विशेष परिस्थितिका लागि आवश्यक पर्ने रकम व्यवस्थापन गर्न चालु आर्थिक वर्षको स्वीकृति कार्यक्रमभित्रको आयोजनाका लागि रकमान्तर गरी बजेट थप गर्नुपर्ने भए त्यस्तो आयोजनामा रकमान्तरको सीमा कायम नहुने गरी रकमान्तर गर्ने सम्बन्धी आदेश जारी गर्ने निर्णय भएको बताउनु भएको छ। Strengthening public finances management and develop service delivery कार्यक्रमका लागि एसियाली विकास बैंकबाट 100 मिलियन अमेरिकी डलर बजेटरी सहायताका रूपमा सहुलियत पूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ। उहाँका अनुसार सरकारले 2082 कार्तिक 3 गतेदेखि 5 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने 16औं session of the United Nations Conference on Trade and डेभलपमेन्टमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई स्वीकृति दिने शर्तहरू पालना गर्ने गरी नेपाल विद्युत प्राधिकरणको स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपियाँ बराबरको ऋणपत्र ऊर्जा बन्ड चरणबद्ध रूपमा निष्कासन नगर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति प्रदान गर्ने र नेपाल न्याय सेवा न्याय समूह राजपत्राङ्कित प्रथम श्रेणीका 8 जना अधिकृतहरूको सरुवा गर्ने निर्णय गरेको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकले 23 गते आफ्नो तहबाट प्रहरीलाई बल प्रयोग गर्न आदेश नदिएको स्पष्ट पार्नु भएको छ। शुक्रबार सञ्चारकर्मीहरूसँग बोल्दै लेखकले प्रहरीलाई बल प्रयोग गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीको रूपबाट आफ्नो तर्फबाट बल प्रयोग गर्न आदेश नदिएको स्पष्ट पार्नुभयो। गत भदौ 23 गतेको जेनजी आन्दोलनमा प्रहरीको गोली लागि युवाको ज्यान गएपछि आफूले तत्काल गृहमन्त्रीको पदबाट राजीनामा दिएको समेत उहाँले बताउनु भएको छ। लेखकले 23 गते साँझ नै गृहमन्त्रीको पदबाट राजीनामा दिनुभएको थियो। त्यसयता शुक्रबार उहाँ पहिलोपटक मिडिया मार्फत आफ्नो धारणा राख्नु भएको छ। यसअघि तत्कालीन प्रधानमन्त्री ओलीले पनि गोली हान्न आदेश नदिएको जिकिर गरिरहनु भएको छ। लेखकले कानुनी शासनको मान्यताभित्र बसेर काम अगाडि बढाउन सरकार र जाँचबुझ आयोगलाई आग्रह पनि गर्नुभएको छ। उहाँले आग्रह, पूर्वाग्रह र प्रतिशोधबाट माथि हटेर काम गर्न सुझाव दिनुभएको छ। 23 र 24 गतेको घटनाको छानबिनका लागि आयोग बनेको छ। म अहिले के मात्र आग्रह गर्न चाहन्छु भने लेखकले भन्नुभयो, सरकार, आयोग, राजनीतिक दलहरूले हाम्रा लोकतान्त्रिक मूल्य मान्यताहरू छन्, ती पद्धतिभित्र बसेर मुलुकको संविधान र कानुन बमोजिम आफ्ना काम सम्पन्न गर्नुपर्छ। साथै लेखकले अहिलेको समय उत्तेजना, आग्रह, पूर्वाग्रह र प्रतिशोधभन्दा माथि उठेर काम गर्नुपर्ने बताउनुभयो। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। जेनजी आन्दोलनको पहिलो दिन नै पदबाट राजीनामा दिनुभएका गृहमन्त्री लेखकले जेनजी पुस्ताले उठाएको विषयलाई बुझेर अगाडि बढ्नुपर्ने धारणा राख्नु भएको छ।
नेपाली कंग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीहरूले चुनाव र संसद पुनर्स्थापना दुवै विकल्पमा खुला रहेर अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। पार्टी कार्यालय सानेपामा बिहिबारदेखि निरन्तर बसिरहेको बैठकमा नेताहरूले सो धारणा राखेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभएको छ। जेनजीको आन्दोलनपछि फागुन 21 गते चुनाव गराउने म्यान्डेट दिएर सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। सरकारले चुनावी तयारी तीव्र पारेको छ, तर दलहरूले भने भाग लिने नलिने अहिले प्रश्न भइसकेको छैन। यही अवस्थामा बसेको कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा नेताहरूले चुनावमा जानुपर्ने धारणा राखेको महतले जानकारी दिनुभएको छ। संवैधानिक प्रावधान अनुसार त यो सरकार बनेको होइन, तर निर्वाचन गर्ने तिथिमिति तोकिएको छ। कंग्रेस जनमतमा र जनतामा विश्वास गर्ने पार्टी हो, जनतामा जाने कुरालाई नकार्न सकिन्न महतले भन्नुभयो। तर सरकार निष्पक्ष रूपमा चुनावको वातावरण बनाउन गम्भीर नदेखिएकाले विश्वास गरिहाल्ने आधार नबनेको उहाँको तर्क रहेको छ। त्यसैले निर्वाचन गराउँछ कि गराउँदैन हेर्नुपर्छ, संसद पुनर्स्थापनाको बाटो पनि खुला राख्नुपर्छ उहाँले थप्नुभयो। कंग्रेसले असोज 26 गते बस्ने केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गर्न बैठक डाकेको हो। बैठकले चुनाव, पार्टीको महाधिवेशन लगायतका केही एजेन्डा तयार पारेको सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले जानकारी दिनुभएको छ। महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले मङ्सिरमै नियमित महाधिवेशन गर्ने गरी तालिका ल्याउने पनि बताउनु भएको छ। उहाँहरूको अगुवाईमा मङ्सिरमा महाधिवेशन नभई विशेष महाधिवेशनमा जानुपर्ने भन्दै हस्ताक्षर सङ्कलन गर्ने काम पनि भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशीला कार्की तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा प्रधानमन्त्री बनेको दावी गर्नुभएको छ। शुक्रबार सम्पादकहरूसँग संवाद कार्यक्रममा ललितपुरमा प्रचण्डले आफैले सिफारिस गरेर बनेको सरकारलाई ओलीले हाहुमा बनेको सरकार भन्न नमिल्ने पनि जिकिर गर्नुभयो। सुशीला कार्की ओलीजीकै सिफारिसमा प्रधानमन्त्री बन्नुभएको हो, त्यसको साक्षी हामी पनि छौँ प्रचण्डले भन्नुभयो। कम्तीमा उहाँ आफैले सिफारिस गरेर बनेको सरकारलाई हाहुमा बनेको सरकार भनेर भन्न मिल्दैन। अहिले सुशीला कार्कीलाई सहयोग गरेर जानु हामी सबैको हितमा छ उहाँले भन्नुभयो। साथै उहाँले तोकिएको समयमा निर्वाचनमा जानु नै दल तथा देशका लागि हित हुने बताउनु भएको छ। तत्काल चुनावमा गएर संविधान संशोधन गर्नु नै उपयुक्त हुने उहाँले धारणा राख्नु भएको छ। साथै अध्यक्ष प्रचण्डले आफ्नो नेतृत्वको पूर्ववर्ती सरकारले भ्रष्टाचार विरुद्ध चालेको अभियानबाट अत्तालिएको बिचौलिया र दलालको सेटिङले आफूलाई सत्ताबाट हटाएको पुनः दावी गर्नु भएको छ। जेनजी आन्दोलनबाट ढलेको केपी शर्मा ओली सरकारले प्रचण्ड नेतृत्वको सरकारलाई विस्थापित गरेको उहाँको भनाइरहेको छ। उहाँले संविधान र लोकतन्त्रको मर्म विपरीत सरकार गठन गरिएकाले देश आज गम्भीर सङ्कटमा फँसेको र त्यसैको परिणामस्वरूप जेनजी आन्दोलन जस्ता घटनाहरू जन्मिएको पनि उहाँले विश्वास व्यक्त गर्नुभयो। साथै प्रचण्डले नेपाली सेनाले सिंहदरबार जल्नबाट किन जोगाएन भनेर प्रश्न गर्नुभएको छ। उहाँले नेताहरूलाई जोगाउने सेनाले सिंहदरबार लगायत राज्यका महत्त्वपूर्ण निकाय किन जोगाएन भन्दै प्रश्न गर्नुभएको हो। सेनाले हामीलाई त जोगायो, त्यसका लागि नेपाली सेनालाई धन्यवाद छ। तर उहाँले भन्नुभयो, हामीलाई जोगाउने सेनाले सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, शीतल निवास जस्ता राज्यका महत्त्वपूर्ण निकाय किन जोगाएन भन्ने हामीलाई लागेको छ। उहाँले अहिलेको अवस्था आउनुमा भू राजनीतिकरण कारण रहेको दावी पनि गर्नुभयो। यो अवस्थामा आउनुमा भू राजनीतिकरण कारण हो, हामी भू राजनीतिक अवस्थाकै कारण फस्यौं उहाँले भन्नुभयो। चुनावपछि पनि सबैको सहमतिमा जेनजीको माग सम्बोधन गर्ने गरी संविधान संशोधन गर्नुपर्ने उहाँले उल्लेख समेत गर्नुभएको छ। इजरायल र हमासबीच युद्धविराम घोषणा भइसकेको छ। इजिप्टमा भएको अप्रत्यक्ष वार्तापछि बिहिबार इजरायल र हमासबीच झण्डै 2 वर्षदेखि जारी युद्ध अन्त्य गर्ने सहमति भयो। युद्धविराम सहमतिसँगै अर्को साताबाट गाजामा हमासको कब्जामा रहेका बन्धकहरूलाई छाडिने भनेर विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युद्धविराम घोषणापछि बिहिबार इजरायलको राजधानी तेल अभिभ स्थित होस्टेज स्क्वायरमा बन्धकका परिवार उपस्थित भएर उत्सव मनाएका थिए। हमासले बन्धक छाड्दा इजरायलले प्यालेस्टाइनी कैदीहरूलाई जेलमुक्त गर्ने सहमति छ। साथै गाजाबाट इजरायली सेना फिर्ता हुने र त्यहाँ कुनै पनि किसिमको आक्रमण इजरायलले नगर्ने सहमति पनि बनेको छ। यो सहमतिपछि बिहिबार गाजामा पनि त्यहाँका जनताहरूले उत्सव मनाएका थिए। गाजामा अझै पनि 48 जना बन्धक हमासको कब्जामा रहेको यकिन भइसकेको छ। तीमध्ये 20 जना जीवित रहेको भनेर शान्ति वार्ताबारे जानकारी राख्ने एक अधिकारीसँग कुराकानी गरेर अमेरिकी पत्रिका न्युयोर्क टाइमले बिहिबार नै पुष्टि गरेको थियो। ती जीवित रहेको आकलन गरिएका बन्धकहरू को को हुन् भनेर अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले शुक्रबार सूची पनि सार्वजनिक गरेको छ। उनीहरू कुन देशका नागरिक हुन् भन्ने कुरा भने सीएनएनले खुलाएको छैन। बाँकी रहेका 28 बन्धकमध्ये नेपालका विपिन जोशी र 20 वर्षीय तामिर नेप्रोडीको स्थिति अज्ञात रहेको भनेर सीएनएनले लेखेको छ। बुधबार मात्रै उनको परिवारले 2 वर्ष अगाडि रेकर्ड गरिएको विपिनको भिडियो सार्वजनिक गरेका थिए। उक्त भिडियो इजरायलले विपिनका परिवारलाई उपलब्ध गराएको थियो। अक्टोबर 7, 2023मा हमासले बन्धक बनाएर गाजा पुर्याएपछि नोभेम्बरमा उक्त भिडियो खिचिएको थियो भनेर इजरायली अनलाइन पत्रिका the Jerusalem पोस्टले पुष्टि गरेको थियो। बुधबार इजिप्टमा इजरायल र हमासबीच वार्ता हुँदै गर्दा युद्धविरामका लागि दबाव होस् भनेर पुरानो भिडियो सार्वजनिक गरिएको विपिनकी बहिनी पुष्पाले जेरुसलेम पोस्टसँग बताएकी थिइन्। इजरायलका लागि नेपालका राजदूत प्राध्यापक डाक्टर धनप्रसाद पण्डितले सेतोपाटीसँग कुराकानी गर्दै विपिनबारे अहिलेसम्म कुनै जानकारी नआएको भनेर बताउनु भएको थियो।
नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले शेरबहादुर देउवा अब पार्टी सभापति नबन्ने बताउनु भएको छ। यो कुरा सभापति देउवाले पहिलादेखि नै भन्दै आइरहेको पनि महतले बताउनुभयो। शेरबहादुर देउवाले 13औं र 14औं महाधिवेशनमा सभापति जित्नु भएको थियो। कंग्रेसको विधान अनुसार दुई पटक सभापति भएको व्यक्ति तेस्रो पटक सभापतिको उम्मेद्वार हुन मिल्दैन। हाम्रो सभापतिजीले पहिलादेखि नै अब सभापति बन्दिन भनिरहनु भएको छ। अधिवेशनले नै अर्को नेतृत्व चुन्छ। केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी बैठकपछि पत्रकारसँग कुराकानी गर्दै महतले भन्नुभयो, सभापति देउवा पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा अनुपस्थित रहनु भएको छ। तर 26 गते असोजमा हुने केन्द्रीय समिति बैठकमा सभापति देउवा उपस्थित हुने र आफ्ना कुराहरू राख्ने महतले जानकारी दिनुभयो। एक फरक प्रसंगमा उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न खोज्नु के खेल हो बुझ्न नसकेको बताउनु भएको छ। भदौ 23मा मृत्यु भएकाहरूको परिवारले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। उक्त जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठाए पनि आयोगले पुनः प्रहरीमा फिर्ता पठाएको थियो। साथै उहाँले नियमित महाधिवेशन गर्नेतर्फ पार्टी अगाडि बढेको र 26 असोजदेखिको केन्द्रीय समितिमा यसबारे थप छलफल हुने पनि जानकारी दिनुभयो। नेकपा एमालेको युवाको संस्था राष्ट्रिय युवा संघले मोटरसाइकल र्याली स्थगित गरेको छ। पत्रकार सम्मेलन गरी संघले आज तय गरेको र्याली स्थगित भएको जानकारी दिएको हो। स्थानीय प्रशासनले रोक लगाएकाले मोटरसाइकल र्याली स्थगन गर्नु परेको संघका अध्यक्ष क्षितिज थेवेले जानकारी दिनुभएको छ। स्थगित भएको र्यालीलाई आइतबारका निम्ति पुनः अनुमति दिन सरकारसँग माग समेत गर्नुभएको छ। युवा संघका इन्चार्ज राजीव पहाडीले पहिलो पटक स्थगित भएको र्याली दोस्रो पटक नरोकिने चेतावनी दिनुभएको छ। सरकारले जेनजी आन्दोलनमा भएको आगजनीका कारण क्षति पुगेका मालपोत कार्यालयहरूमा नयाँ श्रेष्ठता कायम गर्न जग्गाधनी पूर्जा र नागरिकता भए पुग्ने व्यवस्था गरेको छ। सर्वसाधारणको सहजताका लागि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले बिहिबार मन्त्री स्तरीय निर्णय गर्दै यस्तो व्यवस्था गरेको हो। Land record information management system र डकुमेन्ट म्यानेजमेन्ट सिस्टममा दर्ता भएका सबैलाई सक्कली जग्गाधनी पूर्जा र नागरिकताका आधारमा श्रेष्ठता कायम गर्ने निर्णय भएको मन्त्रालयका सचिव केदार शर्माले जानकारी दिनुभयो। ती दुवै प्रणालीमा तथ्याङ्क नभेटिएको खण्डमा तोकिएका अन्य थप कागजात पनि झिकाउनु पर्ने व्यवस्था रहेको शर्माको भनाइरहेको छ। 23 र 24 भदौमा भएको आन्दोलनमा केही भूमि सुधार तथा मालपोत कार्यालय पूर्ण तथा आंशिक जलेर नष्ट पारिएका थिए। श्रेष्ठ तथा अभिलेख जलेका कार्यालयहरूमा मोट श्रेष्ठ र रोक्काको अभिलेख साबिक बमोजिम तयार गर्न सम्बन्धित कार्यालयले जलेर नष्ट भएको जग्गाधनी दर्ता श्रेष्ठ रोक्का अभिलेख तयार गर्न जग्गाधनीलाई सूचना पनि प्रकाशित गरेका छन्। सोही विषयलाई लिएर मन्त्री स्तरीय निर्णय अनुसार कार्यालयले जग्गाधनीसँग भएको सकल जग्गाधनी दर्ता प्रमाण पूर्जा र अभिलेख भिडियोमा प्रणालीबाट त्यस्तो जग्गाको श्रेष्ठ प्रिन्ट गरी प्रमाणित गरी नयाँ श्रेष्ठ कायम गर्न सम्बन्धित कार्यालयले निर्देशन दिएको छ। त्यसैगरी अभिलेख फरक पर्न गए डीएमएसमा भएको अभिलेखसँग भिडान गर्ने र अभिलेख भिडिएको अवस्थामा वितरण अद्यावधिक गरी त्यस्तो जग्गाको श्रेष्ठ कायम गर्ने व्यवस्था गरेको छ। विवरण नभिडे तामेलीमा रहेको अभिलेख भिडियोको अवस्थालाई अद्यावधिक गरी त्यस्तो जग्गाको श्रेष्ठ प्रिन्ट गरी प्रमाणित गरी नयाँ श्रेष्ठ कायम गर्ने व्यवस्था सरकारले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी फागुनमा घोषणा गरेको प्रतिनिधि सभा चुनावमा भाग लिने प्रक्रिया अगाडि बढाएको छ। रासपाको शुक्रबार सम्पन्न पार्टी सचिवालय बैठकले त्यसका लागि उम्मेद्वार छनौट विधिबारे सुझाव सङ्कलन गर्न कार्यदल समेत गठन गरेको छ। प्रवक्ता मनिष झाका अनुसार सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा सातै प्रदेशका सभापति तथा केन्द्रीय निर्वाचन आयोगका प्रतिनिधि सम्मिलित सुझाव सङ्कलन कार्यदल गठन गर्ने निर्णय गरेको हो। 2082 फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रस्तावित एकीकृत निर्वाचन खाका अन्तर्गतको उम्मेद्वार छनौट विधिमा प्रदेश मार्फत जिल्ला निर्वाचन क्षेत्र पालिका तहसम्मको सुझाव सङ्कलन गरी मस्यौदा तयार गर्न सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा सातै प्रदेशका सभापति तथा केन्द्रीय निर्वाचन आयोगका प्रतिनिधि सम्मिलित सुझाव सङ्कलन कार्यदल गठन गर्ने रासपाले निर्णय गरेको छ। रासपाले सुझाव सङ्कलनका लागि 7 दिनको समयावधि तोकेको छ भने कार्तिक 15 गते भित्र उम्मेदवारी आह्वानको तयारी गर्ने निर्णय समेत गरेको छ। सरकारले सुरक्षा कटौती गरेपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुरक्षामा भूभू सैनिक, प्रहरी संगठन र राष्ट्रिय युवा संघका कार्यकर्ताहरू खटिने भएका छन्। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले यस्तो जानकारी दिएका छन्। यो निर्णय नेतृत्वप्रतिको सम्मान मात्र होइन, राष्ट्रप्रतिको जिम्मेवारीको प्रतीक पनि हो। जनताको विश्वासले उभाएको नेताको सुरक्षामा पनि जनता स्वयं उभिएका छन्, उनले भनेका छन्। सरकारले पूर्व प्रधानमन्त्री लगायत उच्च पदस्थहरूले राखेका सुरक्षाकर्मीहरू घटाएपछि पार्टीका कार्यकर्ताहरूले नै सुरक्षा दिन थालेका हुन्। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा पनि वाइसेल र पूर्व जनमुक्ति सेना रहने निर्णय भएको थियो। जेनजी आन्दोलनको मौका छोपेर नक्खु कारागारबाट भागेका एक कैदीले काठमाडौँको ठमेलमा एक युवकको हत्या गरेका छन्। फरार कैदी राप्ती गाउँपालिका 1 दाङका आकाश मगरले मकवानपुर घर भई बालाजु मनमैजु बस्दै आएका 25 वर्षीय सुरज तामाङलाई गत असोज 13 गते ठमेलको बुद्धबार गल्ली स्थित ह्याप्पी होटल अगाडि खुकुरी हानेर घाइते बनाएका थिए। सुरजको वीर अस्पतालमा उपचारका क्रममा 14 गते दिउँसो मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सुरज र आकाश चिनजानकै साथी भएको प्रहरीको भनाइरहेको छ। घटनापछि आकाश भने पुनः फरार भएका छन्। अनुसन्धानको क्रममा आकाश लागु औषध मुद्दामा 2080 असोज 17 देखि नक्कु कारागारमा रहेका थिए। जेनजी आन्दोलनको क्रममा भदौ 24मा नक्कु कारागार सहित देशभरका कारागारमा आगजनी र हुल्दङ्गा गरी कैदीहरू भागेका थिए। फरार सयौं कैदी अझै जेल बाहिर रहेका छन्। यसअघि जेलबाट भागेका काभ्रे पनौती नगरपालिका 12 का सन्तबहादुर तामाङले असोज 5 गते श्रीमती मनिषाको हत्या गरी शव खाल्टोमा खनेर पुरेका थिए। जेनजी आन्दोलनको मौकामा कारागारबाट फरार भएका कैदीबन्दीहरूको विवरण उच्च स्तरीय जाँचबुझ आयोगले माग गरेको छ। विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले कारागार व्यवस्थापन विभागलाई पत्रचार गर्दै विवरण माग गरेको हो। आयोगका प्रवक्ता विज्ञानराज शर्माले फरार कैदीबन्दीहरू र क्षति भएका कारागारहरूको विवरण माग गरिएको बताउनु भएको छ। 24 भदौको आन्दोलनको क्रममा नक्कु कारागारबाट पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सुरुमा निस्किएका थिए। त्यसपछि देशभरका अन्य कारागारहरूबाट पनि धमाधम कैदीबन्दीहरू फरार भएका थिए। कारागारमै आगजनी र तोडफोड गर्दै देशभरिबाट 15,000को हाराहारीमा कैदीबन्दी फरार भएको विभागको तथ्याङ्कमा उल्लेख छ। अहिले पनि करिब 5,500 कैदीबन्दीहरू फरार नै रहेका छन्। यस विषयमा छानबिन गर्न लामिछाने कसरी निस्कने अवस्था आयो भन्ने बारे समेत जाँचबुझ आयोगले छानबिन गरी अगाडि बढ्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उपसभापति स्वर्णिम वाग्लेलाई पार्टीका राजनैतिक वार्ता समितिको कामको संयोजन गर्ने जिम्मा दिएको छ। शुक्रबार बसेको पार्टी सचिवालय बैठकले विभिन्न सामाजिक राजनैतिक शक्ति र समूहसँग वार्ता गर्न पार्टीले बनाएको समितिहरूको कार्यक्षेत्रलाई एकरूपता दिँदै बृहत्तर राजनैतिक सहकार्य र निकासको वातावरण बनाउन उच्च संवाद समितिको संयोजन गर्ने जिम्मा वाग्लेलाई दिएको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। त्यस्तै पार्टी केन्द्रीय समितिको विस्तारित बैठक आगामी कार्तिक 14 र 15 गते चितवनमा हुने भएको छ। त्यसका लागि केन्द्रीय सदस्य एवं पूर्व सांसद हरि ढकालको संयोजकत्वमा विस्तारित बैठकको व्यवस्थापन समिति गठन गर्ने निर्णय रासपाले गरेको छ। बैठकले असोजको तेस्रो साता भएको जल उत्पन्न विपद प्रभावित क्षेत्रमा पार्टी पंक्तिबाट भएको उद्धार तथा राहत कार्यमा भएको प्रशंसनीय प्रयासका लागि धन्यवाद दिँदै राहत कार्यक्रमलाई थप प्रभावकारी बनाउन पार्टी केन्द्रबाट समेत सक्दो प्रयास गर्ने निर्णय भएको पनि जनाएको छ। चङ्खेली गाउँपालिका 4 देउसीमा शुक्रबार बिहान 11 बजे बलेरो जीप दुर्घटना परी घाइते भएकाहरूको थप उपचारका लागि प्रादेशिक अस्पताल सुर्खेतमा उद्धार गरिएको छ। घाइते भएका सेमीकोट गाउँपालिका 8 का महेन्द्र रोकाए, उनका छोरा र चङ्खेली गाउँपालिका 4 की पार्वती सिराको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। घाइते भएका अन्य 4 जनाको पनि पुनः उद्धारको तयारी भइरहेको स्थानीय ध्रुव शाहीले जानकारी दिएका छन्। सोही गाउँपालिका 6 को मेलछामबाट गाउँपालिका केन्द्र पिप्लाङ हुँदै सुर्खेत जाने क्रममा जीप दुर्घटना भएको थियो। उक्त दुर्घटनामा परी 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिनुभएको छ। ललितपुर महानगरपालिकाले जेनजी आन्दोलनका शहीद विनोद महर्जनको परिवारलाई आर्थिक सहायता उपलब्ध गराएको छ। शुक्रबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरी महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले शहीद विनोदकी आमा लता माया महर्जनलाई 5 लाख आर्थिक सहायता उपलब्ध गराउनु भएको हो। त्यस अवसरमा उहाँले ललितपुर महानगरपालिका वडा नम्बर 7 निवासी शहीद विनोद महर्जन एक मूर्धन्य व्यक्ति भएकाले उनको निधनबाट देशलाई नै एउटा आँटिलो छोरा गुमाएको प्रतिक्रिया दिनुभयो। उहाँले परिवारजनलाई सम्हालेर अगाडि बढ्न पनि आग्रह गर्नुभएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 7 का विनोद महर्जन कला क्षेत्रमा आबद्ध रहेका थिए। गत असोज 18 र 19 गतिको अविरल वर्षाका कारण रोसी खोलाको बाढीले क्षतिग्रस्त बनाएको बीपी राजमार्गको 19 स्थानमा डाइभर्सन बनाएर अवरुद्ध राजमार्गमा ट्र्याक खोलेको छ। बीपी राजमार्गको काभ्रे खण्डमा 16 र सिन्धुली खण्डमा 3 स्थानमा डाइभर्सन निर्माण सम्पन्न गरी ट्र्याक खोलेको सडक डिभिजन भक्तपुरका प्रमुख इन्जिनियर सुमन योगेशले जानकारी दिनुभएको छ। सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख इन्जिनियर सुमन योगेशका अनुसार रोसी खोलाले बीपी राजमार्गको चौकी डाँडा, कटुन्जेको घुमाउने 400 बेसी, दिङमी बेसी, नार्के, चिउरीबास, बोक्सीकुना, कालढुङ्गा, डाला बेसी तथा पिप्लेका 4 स्थान, माम्तीका 2 स्थानमा डाइभर्सन निर्माण सम्पन्न भएको छ। उहाँका अनुसार राजमार्ग खुलाउन बिहिबार रातभरि काम गरिएको जानकारी दिनुभयो। ट्र्याक खुले पनि यातायात सञ्चालनमा भने केही समय लाग्ने सडक डिभिजन कार्यालय भक्तपुरले जानकारी दिएको छ। नेपाल प्रहरीले प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिए राजीनामा दिने नबताएको स्पष्टीकरण गर्नुभएको छ। शुक्रबार एक विज्ञप्ति मार्फत नेपाल प्रहरी प्रधान कार्यालयले आइजिपी खापुङले ओली र लेखकलाई पक्राउ गर्न दबाब दिए राजीनामा दिने भनी आएका समाचारको खण्डन गरेको हो। प्रहरी महानिरीक्षक ज्यूले कहीँ कतै यस्तो आशय झल्कने अभिव्यक्ति नदिएको जानकारी गराउँदै सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यूसँग भएका सुरक्षा बैठक र प्रतिवेदनमा समसामयिक घटनाहरू वा सोबाट सृजित सुरक्षा चुनौतीका बारेमा विश्लेषण गर्दै शान्ति सुव्यवस्था कायम गर्ने विषयमा मात्र केन्द्रित भई सौहार्दपूर्ण छलफल गरेको बेहोरा सम्बन्धित सबैलाई सूचित गरिएको छ, विज्ञप्तिमा भनिएको छ।
नेकपा एमाले जेनजी पुस्ताका युवाले राखेको आवाज सही हुँदाहुँदै पनि घुसपैठियाले हिंसा मचाएको र देशको इतिहास नै मेटाउने प्रयास गरेको ठहर गरेको छ। सचिवालय बैठकमा भएका छलफलबारे जानकारी दिँदै एमाले उपमहासचिव प्रदीप ज्ञवालीले जेनजी आन्दोलनमा भएको घुसपेट र हिंसाका घटनाको छानबिन हुनुपर्ने बताउनु भएको छ। ज्ञवालीले भन्नुभयो, जेनजीले भदौ 23 गते राखेका आवाज स्वाभाविक थिए, आन्दोलन शान्तिपूर्ण हुन्छ, निषेधित क्षेत्र तोड्दैनौँ भनेका थिए, तर घुसपेट भएर हिंसा मचाइयो, त्यसको छानबिन हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। 24 गते भएको सामान्य घटना होइन, सत्य तथ्य छानबिन र कारवाही गरिनुपर्छ। एमाले सरकार दलहरूलाई निषेध गरेर मुठभेड निम्त्याउन अग्रसर भएको आरोप समेत लगाएको छ। सरकार निर्वाचन गराउनतिर नभई पार्टीहरूलाई रोक लगाउने, नेताहरूलाई स्थान हद तोक्ने र प्रहरी हत्या तथा लुटपाट गर्नेलाई गृहमन्त्रीको आदेशमा छाड्ने काममा लागेको ज्ञवालीले बताउनुभयो। ज्ञवालीले बैठकमा नेतृत्व पुस्तान्तरण, हस्तान्तरण वा पुनर्गठनका विषयमा कुराहरू भएको र त्यसको टुङ्गो महाधिवेशनले लगाउने पनि बताउनु भएको छ। आज बस्ने बैठकमा महाधिवेशनको प्रस्ताव गरिने समेत ज्ञवालीले जानकारी दिनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्ट र संयुक्त राष्ट्रसङ्घीय आवासीय संयोजक हाना सिङ्गर हामडीबीच भेटवार्ता भएको छ। शुक्रबार अपराह्न सिंहदरबार स्थित प्राधिकरणको कार्यालयमा शिष्टाचार भेटघाट भएको हो। भेटवार्तामा पछिल्लो मनसुनी विपद पश्चातको राहत तथा सुरुवाती पुनर्स्थापनाबारे छलफल भएको छ। भेटवार्तामा कार्यकारी प्रमुख भट्टले पछिल्लो मनसुनी विपदबाट खास गरी इलाममा भएको जनधनको क्षतिबारे जानकारी गराउँदै हाल भइरहेको राहत तथा पुनर्स्थापनामा भइरहेको पहलहरूको जानकारी गराउनुभयो। त्यसक्रममा कार्यकारी प्रमुख भट्टले भारी वर्षादेखि अति भारी वर्षाको प्रक्षेपण प्राप्त भए पश्चात जनधनको क्षति कम गर्न भएका पूर्व सूचना, पूर्व कार्य र प्रतिकार्य पहलहरूबारे पनि उल्लेख गर्नुभयो। उहाँले बाढीले पारेको प्रभावबारे जानकारी लिनुभएको छ र आफूहरूले गर्न सक्ने सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। राष्ट्रसङ्घीय आवासीय संयोजक हामडीले सबैभन्दा धेरै प्रभावित भएको इलाममा खाद्य एवं गैर खाद्य राहत, खानेपानी तथा सरसफाई सम्बन्धी सहयोग र पुनर्स्थापनाका लागि संयुक्त राष्ट्रसङ्घीय निकायहरूले तत्काल उपलब्ध गराउन सक्ने सहयोगबारे जानकारी गराउनु भएको छ। बिहिबार माइतीघरबाट पक्राउ परेका निकोलस भूषाल भनिने कमल भूषाललाई सुधार गृह लैजाने भन्दै उनका सहोदर दाजु सागर भूषालले जिम्मा लिएको खुलेको छ। 30 असोज बिहिबार माइतीघरमा प्रदर्शन गर्न पुगेका उनलाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुमति बेगर माइतीघरमा प्रदर्शन गर्ने भन्दै उनी सहितका व्यक्तिहरू बिहिबार उत्रिएका थिए। त्यसपछि प्रहरीले उनीहरूको टोलीलाई पक्राउ गरेको थियो। पक्राउ लगत्तै जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा राखिएका उनीहरूको प्रहरीले मेडिकल जाँच गराएको थियो। तीमध्ये निकोलसले गाँजा खाएको जस्तो हावा देखाएको र बोलेको पाइएपछि प्रहरीले उनको स्वास्थ्य जाँच गरेको थियो। उनको ल्याब परीक्षणको स्याम्पल नम्बर 8206L5629 हो। उनको दिउँसो 4:30 बजे पिसाब सङ्कलन गरी 7 प्रकारका परीक्षण गरिएको थियो, जसमध्ये THC परीक्षण पोजिटिभ देखिएको थियो। यो गाँजामा पाइने मुख्य कम्पाउन्ड हो। यसमा गाँजा खाए नखाएको मेडिकल रिपोर्टमा थाहा हुन्छ। अन्य मोर्फिन, कोकिन, एमफेटामाइन, मेथाडोन लगायतको रिपोर्ट भने नेगेटिभ देखिन्छ। सो क्रममा उनले गाँजा खाएको मेडिकल जाँचबाट पुष्टि भएको छ। गाँजा सेवन गर्ने व्यक्तिलाई सुधार गृहमा राख्ने सहमतिमा मात्रै परिवार तथा आफन्तको जिम्मा लगाउने चलन छ। सोही अनुसार उनका आफन्तको जिम्मा लगाइएको परिसरका प्रवक्ता तथा एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभयो। आफन्तको जिम्मा लगाउनु अघि निकोलसलाई सुधार केन्द्र नै लाने सहमति भएको थियो। उनका दाई सागर भूषालले निकोलसलाई जिम्मा लिएका थिए। गाँजा सेवन गरेको पुष्टि भएपछि सहोदर दाजु सागरले सुधार केन्द्र लैजाने भनी बुझिने भन्ने उल्लेख गरेर हस्ताक्षर गरेका छन्। प्रहरी परिसरबाट हस्ताक्षर सहित सहमति गरेर बाहिरिएका निकोलस सुधार गृह भने गएनन्, बरु बाहिर निस्कन साथ केही पत्रकारसँग स्पष्टीकरण दिन थाले भने केही बेरमा आफ्नै फेसबुक पेजबाट लाइभ गरे। उनले आफू विरुद्ध यसअघि पनि षड्यन्त्र हुने गरेको र अहिले पनि त्यही भएको दावी गर्छन्। तर अनलाइन खबरले प्राप्त गरेको उनको मेडिकल रिपोर्ट र प्रहरीले जिम्मा लगाउन गराएको कागज अनुसार उनलाई सुधार गृह नै पठाइएको पुष्टि हुन्छ। उनले प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध पनि अभिव्यक्ति दिएका थिए। विदेशमा रहेका मतदातालाई पनि आगामी निर्वाचनमा सहभागी गराउनुपर्ने लगायतका मुख्य माग राखी जेनजी अभियन्ताहरूले निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाएका छन्। शुक्रबार निर्वाचन आयोगको मुख्यालयमा पुगी उनीहरूले विदेशमा रहेका मतदाताहरूलाई पनि निर्वाचनमा भाग लिन पाउने अधिकार सुनिश्चित गर्न माग गर्दै आयोग पदाधिकारीहरूलाई ज्ञापन पत्र बुझाएका हुन्। रोजगारीको खोजीमा विदेशिन बाध्य मतदातालाई पनि निर्वाचनमा भाग लिने उनीहरूको अधिकार सुनिश्चित गर्न माग गर्दै निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाएको जेनजी अभियन्ता शिव यादवले बताएका छन्। उनले निर्वाचनको तयारीका बारेमा पनि आयोगसँग जानकारी लिएको बताएका हुन्। जेनजी अभियन्ताहरूले निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गराउन पनि आयोगलाई सचेत गराएका थिए। यता कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विदेशमा रहेका मतदाताहरूलाई आगामी निर्वाचनमा सहभागी गराउनका लागि आयोग लागि परेको पनि बताएका छन्। उनले आयोगले त्यसका लागि सरकारसँग छलफल गरिरहेको पनि बताए। सो क्रममा निर्वाचन आयोगले आगामी फागुन 21 गतेको निर्वाचनमा विदेशमा रहेका मतदाताहरूलाई सहभागी गराउने संवैधानिक अधिकार कार्यान्वयनमा ल्याउने गरी ऐनको मस्यौदा सरकारलाई बुझाउने र सरकारले त्यो चाँडै सम्बोधन गर्ने विश्वास समेत व्यक्त गरेका छन्।
रुकुम पूर्वमा शुक्रबार एक पिकअप गाडी दुर्घटनामा परेको छ। भूमि गाउँपालिका 3 जितखोलामा शुक्रबार लु 2 6 29 41 नम्बरको जीप 81 स्टरिङ लक भएर दुर्घटनामा परेको प्रहरीले जानकारी दिएको छ। भूमि गाउँपालिका 2 खाबाङ बगरबाट सामान अनलोड गरेर रुकुम पश्चिमको सोलाबाङतर्फ जाँदै गरेको उक्त गाडी मध्यपहाडी लोकमार्ग अन्तर्गत जगत खोलामा दुर्घटनामा परेको हो। चालक र सहचालक मात्रै रहेको र उनीहरू पनि सकुशल रहेको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले तिहारमा फुलमाला बिक्री वितरणका लागि 32वटा स्थानहरू तोकेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै महानगरले फुलमाला बिक्री वितरणका लागि 32वटा स्थान तोकेको हो। तिहारमा हुने अव्यवस्थित फुलमालाको बजार व्यवस्थापन गर्न 32 स्थान तोकेको महानगरपालिकाले जनाएको छ। महानगर क्षेत्रभित्रका 32 स्थानमा हुने फुलमाला बिक्री तथा वितरण केन्द्रबाट नेपाली किसानहरूले उत्पादन गरेका फुलमाला मात्रै बिक्री गर्न पाइनेछ। महानगरले विशेष गरी स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यसहित यस्तो कदम चालेको बताइएको छ। महानगरले जनाएअनुसार यी वितरण केन्द्रहरूबाट नेपालकै उत्पादन भएका फूल र मालाहरू मात्र बिक्री गरिनेछन्। विगतमा भारत लगायत अन्य मुलुकबाट आयात गरिने फूलमालालाई प्रतिस्थापन गर्न तथा नेपाली कृषक र स्थानीय उद्यमीलाई बजार उपलब्ध गराउने काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन्। 6 महिनासम्म अन्तर्राष्ट्रिय उडान विहीन बनेको गौतम बुद्ध विमानस्थल भैरवाबाट थाई एयर एसियाले अक्टोबर 26 देखि उडान सुरु गर्ने भएको छ। भैरवाबाट थाई एयर एसियाले हप्तामा 2वटा उडान गर्ने गरी अनुमति लिइसकेको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिएका छन्। थाई एयरले 26 अक्टोबरदेखि हप्ताको 2 उडान गर्ने गरी अनुमति लिइसकेको छ। जजिरा लगायत अन्य कम्पनीहरू पाइपलाइनमा छन्। तिवारीले भने जजिराको हकमा कन्ट्री डाइरेक्टर र विमानस्थलसँग समन्वय भइसकेको छ। जजिराले तिहारपछि उडान सुरु गर्नेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतका क्रममा गत अप्रिलमा भैरवाबाट 4वटा विदेशी विमान कम्पनीले उडान गरेका थिए। एक महिनासम्म विमानस्थलबाट सातामा 20वटा उडान भएका थिए। गत अप्रिलदेखि बन्द भएको नियमित अन्तर्राष्ट्रिय उडान अघिको 5 महिनामा 200 बढी उडानबाट 7000 यात्रु आवत जावत गरेका थिए। त्यसयता केही चार्टर उडानहरू मात्रै भएका छन्। गोङ्गबो बानियाटार स्थित काठमाडौँ युरो आइबी वर्ल्ड स्कुलले जेनजी आन्दोलनका शहीद परिवारका बालबालिकालाई पूर्ण छात्रवृत्तिमा अध्ययनको अवसर प्रदान गर्ने घोषणा गरेको छ। विद्यालयले जेनजी आन्दोलनमा शहादत प्राप्त गरेकाहरूको सम्मानमा उनीहरूका सन्तान मध्ये एकजनालाई पूर्ण छात्रवृत्तिमा अध्ययन गर्ने अवसर दिने घोषणा गरेको हो। विद्यालयका अध्यक्ष प्रमोद पाण्डेका अनुसार विद्यालयको सामाजिक उत्तरदायित्व र शहीदहरूको बलिदानप्रतिको सम्मान स्वरूप यस्तो घोषणा गरिएको हो। शिक्षा नै सशक्तिकरणको माध्यम हो। लोकतन्त्रका लागि ज्यान आहुति दिने शहीदहरूको सपना साकार पार्ने हाम्रो सानो प्रयास हो, अध्यक्ष पाण्डेले भन्नुभयो। विद्यालयले शहीद परिवारका अभिभावक वा नातेदारलाई आवश्यक प्रमाणसहित विद्यालयमा सम्पर्क गर्न अनुरोध गरेको छ। काठमाडौँ युरो आइबी वर्ल्ड स्कुलले यसअघि पनि सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सहयोगमूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। विद्यालयले शहीद सन्तानका लागि सुरु गरिएको यो छात्रवृत्ति कार्यक्रम अन्य शैक्षिक संस्थाका लागि पनि प्रेरणादायी उदाहरण बन्ने विश्वास व्यक्त गरेको छ। नेपाल पत्रकार महासंघका पूर्व महासचिव तथा श्रमजीवी पत्रकारका अगुवा रोशन पुरी इन्टरनेसनल जर्नालिस्ट युनियनको नयाँ कार्यसमितिमा उपाध्यक्ष पदमा निर्वाचित भएका छन्। गत अक्टोबर 5 मा सम्पन्न अधिवेशनले चिलीका पत्रकार फेलिपे भिला प्रादोको नेतृत्वमा नयाँ कार्यसमिति गठन गरेको हो। सो अधिवेशनमा प्रादो अध्यक्ष चयन भएका छन्। उक्त नयाँ नेतृत्वमा रोशन पुरी उपाध्यक्षका रूपमा चयन भएका हुन्। नेपालको पत्रकारिता क्षेत्रका लागि अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय उपलब्धि मानिएको छ। कार्यसमिति सदस्यमा नेपालबाट सबिन धमला र दिपेन्द्र कुँवर चयन भएका छन्। सन् 1926 मा फ्रान्सको पेरिसमा स्थापना भएको यस संगठन हाल विश्वका 140 भन्दा बढी देशमा फैलिएको छ। यस संगठनमा विश्वभरिबाट करिब 6 लाख पत्रकारहरू सदस्यहरू रहेका छन्। व्यावसायिक घराना गोल्यान ग्रुपले 23 र 24 भदौको जेनजी आन्दोलनमा शहीद भएका परिवारका लागि शिक्षा र स्वास्थ्यमा आधारित सहयोग कार्यक्रमहरू सार्वजनिक गरेको छ। ग्रुपले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै यस्तो घोषणा गरेको हो। भावनात्मक रूपमा हामी सँगै छौँ, सँगै उभिन चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। हामी शहीद परिवारप्रति सहकार्यका लागि हात अगाडि बढाउन चाहन्छौँ। गोल्यान ग्रुपका कर्पोरेट अफेयर्स एन्ड कम्युनिकेसन्स प्रमुख ज्योति गैरीले शहीदका दाजुभाइ दिदीबहिनीहरू र सन्तानको अध्ययन तथा उज्जवल भविष्यका लागि कक्षा 12 सम्म निशुल्क शिक्षाको प्रबन्ध गर्ने, छात्रवृत्ति कार्यक्रममा सहभागी बालबालिकाहरूको रुचि र क्षमता अनुसार अतिरिक्त क्रियाकलापमा आवश्यक सहायता प्रदान गर्ने बताइएको छ। त्यसैगरी शैक्षिक सहयोग आवश्यक नपर्ने शहीदका आमा बुबाका लागि स्वास्थ्य बीमा मार्फत उनीहरूको दीर्घकालीन स्वास्थ्य र सुरक्षा सुनिश्चित गर्ने ग्रुपको भनाइरहेको छ। यस कार्यक्रम अन्तर्गत शैक्षिक शुल्क बेहोर्नुका साथै बालबालिकाहरूको रुचि र क्षमता पहिचान गरी अन्य अतिरिक्त क्रियाकलापमा पनि सहयोग गरिनेछ। गैरीले भनिन्, हरेक बालबालिकामा सहायताका साथ नेतृत्व गर्ने समाजलाई रूपान्तरण गर्ने प्रतिभा रहेको हुन्छ। हामी उनीहरूमा निहित प्रतिभालाई प्रोत्साहन गर्न चाहन्छौँ। उनका अनुसार शैक्षिक सहायतामा नसमेटिएका शहीदका अभिभावकहरूलाई स्वास्थ्य बीमा मार्फत उनीहरूको दीर्घकालीन स्वास्थ्य र सुरक्षा सुनिश्चित गरिनेछ।
नेपाल राष्ट्र बैंकले डेबिट कार्डबाट गरिने कारोबारको सीमा घटाएको छ। केन्द्रीय बैंकले डेबिट कार्डबाट गरिने कारोबार सीमा 20 देखि 50% सम्म घटाएको हो। हाल डेबिट कार्ड प्रयोग गरी एटिएमबाट प्रति कारोबार 25,000 रुपियाँ झिक्न सकिन्छ। त्यसैगरी दैनिक 1 लाख र मासिक 4 लाखको सीमा तोकिएको छ। शुक्रबारको निर्देशनपछि अब प्रति कारोबार एटिएमबाट 20,000 रुपियाँ, दैनिक 50,000 र मासिक 3 लाख रुपियाँ मात्र झिक्न पाइने भएको छ। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाले जारी गर्ने प्रिपेड कार्डको प्रति कारोबार 10,000, प्रतिदिन 20,000 र प्रति महिना 2 लाखको सीमा यथावत राखेको छ। त्यसैगरी क्रेडिट कार्डको सीमा पनि परिवर्तन नभएको बैंकले जनाएको छ। बैंक तथा वित्तीय संस्था बाहेकका सेवा प्रदायक संस्थाले जारी गर्ने प्रिपेड कार्डको प्रतिदिन 5,000, प्रति महिना 25,000 रुपियाँको सीमा समेत यथावत राखेको केन्द्रीय बैंकले जनाएको छ। जेनजी आन्दोलनमा भएको क्षतिको दाबीमा बीमा कम्पनीहरूले 1.5 अर्ब रुपियाँभन्दा धेरै अग्रिम भुक्तानी दिएका छन्। बीमा प्राधिकरणको निर्देशन अनुसार बीमा कम्पनीहरूले उक्त रकम अग्रिम भुक्तानी दिएका हुन्। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा आगजनी तोडफोडका कारण भएको क्षतिमा दाबी परेको रकमको 50% सम्म अग्रिम भुक्तानी दिन प्राधिकरणले निर्देशन दिएको थियो। सोही अनुसार बीमा कम्पनीले आवश्यक मूल्याङ्कन गरी 1 अर्ब 58 करोड 56 लाख रुपियाँ अग्रिम दाबी भुक्तानी दिएका हुन्। तर प्राधिकरणका अनुसार हालसम्म उक्त आन्दोलनमा आफ्नो सम्पत्तिमा क्षति पुगेको भन्दै बीमितले 23 अर्ब 22 करोड 87 लाख रुपियाँ दाबी गरेका छन्। प्राधिकरणका अनुसार उक्त अग्रिम दाबी भुक्तानी 14 बीमा कम्पनीले मात्रै गरेका छन्। सञ्चालनमा रहेका 18 निर्जीवन बीमा कम्पनीमा कुल 3,099 बीमितले दाबी भुक्तानी माग गरेका छन्। तीमध्ये राष्ट्रिय बीमा company, national insurance company, star micro insurance र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले 23 असोजसम्म कुनै पनि दाबीको अग्रिम भुक्तानी गरेका छैनन्। नेपाल राष्ट्र बैंकले दैनिक सुन आयातको परिमाण कोटा बढाएको छ। केन्द्रीय बैंकले 20 किलो दैनिक आयात गर्न मिल्ने सुनको परिमाणलाई 25 किलो पुर्याएको हो। अबदेखि दैनिक 20 किलो सुन आयात गर्दै आएका वाणिज्य बैंकहरूले 25 किलोसम्म आयात गर्न पाउनेछन्। बैंकहरूले आयात गरेको सुन व्यवसायीहरूले खरिद गरेर सर्वसाधारणमा गहनाको रूपमा बिक्री वितरण गर्ने गर्छन्। बजारमा सुनको माग बढेसँगै केन्द्रीय बैंकले आयात परिमाण पनि बढाएको हो। सुनको मूल्यमा आएको निरन्तर वृद्धिले लगानीकर्ता सुनतर्फ आकर्षित भएसँगै सुनको माग बढेको छ। साथै विश्व राजनीतिक परिवेशले सुन लागत नै बढेको हुँदा पनि मूल्य निरन्तर उकालो लागेको हो। नेपाल अपराजित रहँदै आइसिसी T20 विश्वकप इस्ट एसिया प्यासिफिक छनौटको सुपर सिक्समा प्रवेश गरेको छ। समूह बीको अन्तिम खेलमा नेपालले शुक्रबार जापानलाई 5 विकेटले पराजित गर्दै लगातार दोस्रो जितसहित सुपर सिक्समा प्रवेश गरेको हो। एकमा जित र एकमा हार भोगेको जापान पनि सुपर सिक्समा प्रवेश गरेको छ। सुपर सिक्समा नेपालको 2 अङ्क र जापानको 0 अङ्क रहनेछ। जापानले दिएको 132 रनको लक्ष्य नेपालले 18 ओभरमा 5 विकेट गुमाएर भेटायो। नेपालको जितमा आसिफ शेखले 38, कुशल भुर्तेलले 21 र रोहित पौडेलले 18 रनको योगदान गरे। दिपेन्द्र सिंह ऐरी 14 र गुलसन झा 28 रनमा not out रहे। सन्दीप जोरा 5 र कुशल मल्ल 4 रनमा आउट भए। यसअघि ओमान क्रिकेट एकाडेमीमा पहिला ब्याटिङ गरेको जापानले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 131 रनको एकफल तयार पारेको थियो। जापानका लागि कप्तान केन्डल काडोवाकीले 60 र इसाम रहमानले 31 रन जोडे। नेपालका लागि सन्दीप लामिछाने र गुलसन झाले समान 2 तथा सोमपाल कामी र नन्दन यादवले समान 1 विकेट लिन सफल भएका थिए। थाइल्यान्डमा हुने एसिसी U17 महिला एसियन कप छनौट खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार एन्फा कम्प्लेक्समा एक कार्यक्रमको आयोजना गरी नेपाली टोलीको विदाई गरेको हो। एन्फा अध्यक्ष पंकज विक्रम नेम्बाङसहित पदाधिकारीहरूले टोलीको विदाई गरेका हुन्। प्रतियोगिता अक्टोबर 31 देखि 17 गतेसम्म हुँदैछ। नेपालले छनौट प्रतियोगितामा आयोजक थाइल्यान्ड र तुर्कमेनिस्तानसँग खेल्ने कार्यतालिका छ। इजरायली सरकारले युद्धविराम सम्झौता अनुमोदन गरेको 24 घण्टापछि आजबाट गाजामा युद्धविराम लागू हुने भएको छ। युद्धविराम सुरु भएको 72 घण्टाभित्र बन्धकहरूलाई रिहा गरिनेछ। हमासको कब्जामा 48 जना बन्दी रहेको बताइएको छ। तीमध्ये 20 जना बन्धकहरू अझै जीवित रहेको विश्वास गरिएको छ। नेपाली बन्धक विपिन जोशी र अर्का एक बन्दीको अवस्था भने अज्ञात छ। अन्य बन्दीको मृत्यु भइसकेको आशंका गरिएको छ। यी बन्धकहरूको बदलामा इजरायलले आफ्नो जेलबाट सयौं प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्नेछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सम्झौताको वार्तामा सहयोग गरेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिएका छन्। ट्रम्पले पेश गरेको 20 बुँदे सम्झौतामा इजरायल र हमासले सहमति गरेका छन्। आफ्नै राजनैतिक उद्देश्यका लागि द्वन्द्व लम्ब्याएको आरोप खेपिरहँदा नेतन्याहुको सरकारले बिहिबार युद्ध विरामलाई अनुमोदन गरेको थियो। यसैबीच हमास गाजा प्रमुख खलिल अल हयाले अमेरिका र अन्य मध्यस्थकर्ताहरूबाट युद्ध समाप्त भएको ग्यारेन्टी प्राप्त भएको प्रतिक्रिया दिएका छन्। साथै हमाससँग युद्धविराम र बन्दी आदान प्रदान सम्झौता भए लगत्तै गाजामा परिदृश्यहरू फेरिन थालेका छन्। गाजाको पश्चिमतिरको क्षेत्रबाट इजरायली सैन्य बलहरू पूर्वमा रहेको पहेँलो रेखातिर फर्किन थालेको बासिन्दाहरूले बताएको भन्दै बीबीसीले समाचार छापेको छ। तर सो क्षेत्रमा कैयौं स्थानमा अझै पनि सशस्त्र सवारी साधन र युद्धतोपहरू पनि यथावत छन्। पहिलो चरणको युद्धविराम सम्झौता अन्तर्गत दक्षिणी गाजाको खान युनिस र तटीय सडक लगायतका क्षेत्रबाट यी सबै हट्ने बताइएको छ। युद्धविरामको घोषणा भएको भए पनि उत्तरी र दक्षिणी गाजाको केही क्षेत्रमा विस्फोटन र गोला बारुद पड्केको सुनिन भने छाडेका छैन। यस्तोमा युद्धविराम कहिलेदेखि लागू होला र घर फर्किन कहिले सुरक्षित होला भन्नेमा कैयौं स्थानीय बासिन्दाहरू दुविधामा परेका छन्। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा इजिप्ट, कतार, टर्की र अमेरिका मिलेर गाजामा युद्धविराम लागू गर्नेतर्फ इजरायली सेनाको आंशिक फिर्ती पहिलो कदम भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले क्षेत्रीय सुरक्षा र सहकार्य सम्बन्धी सम्मेलनमा बोल्दै सीमापार आतंकवाद दक्षिण एसियाको शान्ति र स्थायित्वका लागि सबैभन्दा ठूलो खतरा भएको प्रतिक्रिया दिएका छन्। कुनै देशको नाम नलिइकन विदेश मन्त्री जयशंकरले आतंकवादलाई प्रयोजन, संरक्षण वा कुनै बहानामा जायज मान्न नहुने बताएका हुन्। अफगानिस्तानका विदेश मन्त्रीको उपस्थितिमा भएको उक्त कार्यक्रममा जयशंकरले आतंकवादलाई अलग अलग रूपमा हेर्न नहुने र आतंकवादी संगठनहरूलाई सुरक्षित आश्रय वा आर्थिक सहयोग प्रदान गर्नेहरूलाई जवाफदेही बनाउनु पर्ने बताएका छन्। उनले केही देशले सीमापार आतंकवादलाई राज्य नीतिको हतियारका रूपमा प्रयोग गरिरहेको भन्दै यस्ता कार्यहरूमा विश्व मौन रहन नहुने चेतावनी पनि दिएका छन्। भारतले शान्ति, स्थिर र समावेशी अफगानिस्तानको समर्थन दोहोर्याएका छन्। अफगान मन्त्रीले भारतको पुनर्निर्माण र मानवीय सहायताको भूमिकाको प्रशंसा गरेका छन्। छलफलमा क्षेत्रीय सम्पर्क, आतंकवाद विरुद्ध सहकार्य र विश्वव्यापी कट्टरपन्थी सञ्जाल नियन्त्रणका लागि सामूहिक प्रयासको आवश्यकतामा पनि जोड दिएको छ। शान्तिको झिनो आशामा अगाडि बढिरहेको अफगानिस्तानका किसानहरू खडेरीसँग जुधिरहेका छन्। काबुलमा 35 किलोमिटर क्षेत्रमा रहेको बार्दक प्रान्तका किसान अहिले खडेरीसँग जुझ्न बाध्य भएका हुन्। निर्दयी शत्रु खडेरीले उनीहरूको शान्तिलाई भङ्ग गरिदिएको छ। यसले बगैँचा सुकाउँछ र बालीनारीहरूलाई निशाना बनाउँछ, साथै आत्मनिर्भरताको बाचालाई क्षय गरिरहेको छ। वर्षौंको द्वन्द्व सहेका किसानका लागि कठिनाईलाई समृद्धिमा रूपान्तरण गर्ने आशा टाढा भएको छ। एक अनुभवी किसान जियाउद्दिन आफ्नो बगैँचाको कंकाल हाँगाहरूको बीचमा उभिएका छन्। विगतका ऋतुहरूको रातो फल वा केवल सम्झनामा सीमित रहेको उनको भनाइरहेको छ। खडेरीले ठूलो क्षति पुर्याएको उनको गुनासो छ। अर्का कामदार जिआर मलले पनि उही कुरा स्मरण गर्छन्। विश्वविद्यालयको डिग्री भए पनि उनी व्यापक बेरोजगारीको बीचमा 6 जनाको परिवारलाई सहयोग गर्न बगैँचामा दैनिक काम गरेका छन्। वर्षाको अभाव बाहेक संरचनात्मक समस्याहरूले किसानको पीडालाई अझ बढाउँदै लगेको छ। शीत भण्डारण सुविधाको अभावले उनीहरूलाई समयभन्दा पहिले नै उत्पादन बेच्न बाध्य पार्छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयन बिहिबार युरोपेली संसदमा अविश्वासको दुई प्रस्तावबाट बच्न सफल भएकी छन्, जसमा संयुक्त राज्य अमेरिकासँगको कथित अनुचित व्यापार सम्झौतादेखि इजरायलमाथिको निष्क्रियतासम्मका आरोपहरू लागेका थिए। युरोपेली संसदका कुल 594 सदस्यले मतदानमा भाग लिएका थिए, जुन 720 सदस्यमध्ये 82.5% थियो। पहिलो प्रस्तावलाई 179 पक्षमा, 378 विपक्षमा र 37 अनुपस्थित सहित अस्वीकार गरियो। दोस्रो प्रस्तावलाई 133 पक्षमा र 383 विपक्षमा साथै 78 अनुपस्थित सहित अस्वीकृत गरिदियो। संसदको नियम अनुसार 2/3 भन्दा बढी सदस्यले मतदान गरेमा मात्र अविश्वासको प्रस्ताव पारित गर्न सकिन्छ। अविश्वासको दुई प्रस्तावहरू क्रमशः संसदको तेस्रो ठूलो राजनैतिक समूह वामपन्थी समूहद्वारा सुरु गरिएको थियो। भेनेजुएलाकी मारिया कोरिना माचाडोलाई सन् 2025 को नोबेल शान्ति पुरस्कार प्रदान गर्ने निर्णय भएको छ। नर्वेजियन नोबेल समितिले मारिया कोरिना माचाडोले बढ्दो अन्धकारको विरुद्ध लोकतन्त्रको ज्योति बालिरहने काममा सहयोग गरेको उल्लेख गरेको छ। शुक्रबार ओस्लोमा आयोजित एक समारोहमा पुरस्कारको घोषणा गर्दै समितिले माचाडोको तानाशाहीबाट लोकतन्त्रतर्फ अन्यायपूर्ण र शान्तिपूर्ण रूपान्तरणका लागि सङ्घर्षको प्रशंसा गर्यो। एक्समा गरिएको एक पोस्टमा नोबेल समितिले भेनेजुएलाका जनताको लोकतान्त्रिक अधिकारको प्रवर्धनका लागि गरिएको उनको निरन्तर प्रयास र तानाशाहीबाट लोकतन्त्रमा न्यायपूर्ण र शान्तिपूर्ण रूपान्तरणका लागि गरिएको सङ्घर्षका कारण प्रदान गरिएको उल्लेख गरिएको छ। नोबेल समितिका अध्यक्षका अनुसार भेनेजुएलाको विपक्षी दलले चुनावी अनुगमनकर्ताको सहयोगमा सङ्कलित मतदान परिणाम सार्वजनिक गर्दा अन्तर्राष्ट्रिय समर्थन प्राप्त गरेको थियो, तर शासकले परिणाम अस्वीकार गरेर सत्तामा टाँसिरह्यो। स्थायी शान्तिका लागि लोकतन्त्र पूर्व शर्त हो, तर हामी आज यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ लोकतन्त्र पछि हट्दैछ, उनले भने। उनले चेतावनी दिँदै धेरैजसो अधिनायकवादी शासकहरू सामान्य मान्यताहरूलाई चुनौती दिइरहेका छन् र हिंसाको सहारामा जाने क्रम बढ्दो रहेको बताइएको छ।
युक्रेनको राजधानी किएभ शुक्रबार बिहान रुसको तीव्र हवाई आक्रमणपछि अन्धकारमा डुबेको छ। उक्त आक्रमणका कारण सहरको पानी र ऊर्जाको आपूर्ति पूर्ण रूपमा अवरुद्ध भएको युक्रेनी वायु सेनाले जनाएको छ। सेनाले यस आक्रमणलाई ठूलो हमला भन्दै सर्वसाधारणलाई सुरक्षित स्थानमा रहन पनि आग्रह गरेको छ। क्रेमलिनले हालका हप्ताहरूमा युक्रेनका ऊर्जा पूर्वाधार र रेल प्रणालीहरूलाई निरन्तर निशाना बनाइरहेको छ, जसले अघिल्ला 3 जाडोयाममा भएको समान आक्रमणहरूको पुनरावृत्ति झल्काएको छ। ती अभियानहरूले युक्रेनी नागरिकहरूलाई चिसो मौसममा तताउने साधन विहीन बनाएका थिए। शुक्रबार बिहान किभमा एफका पत्रकारहरूले शक्तिशाली विस्फोटनको आवाज सुने र सहरका विभिन्न क्षेत्रमा व्यापक रूपमा बिजुली कटौती भएको पुष्टि गरे। राजधानी अहिले शत्रुको ब्यालिस्टिक मिसाइल र आक्रमणकारी ड्रोनहरूको ठूलो हमलाको अधीनमा छ। वायुसेनाले विज्ञप्तिमा उल्लेख गर्दै जनतालाई तत्काल आश्रय लिन आग्रह गरेको छ। किभका मेयर भिटाली क्लिस्कोका अनुसार रुसी सेनाले महत्त्वपूर्ण पूर्वाधारमा लक्षित गरेको छ। प्रारम्भिक रिपोर्ट अनुसार कम्तीमा 9 जना घाइते भएका छन्, जसमा 5 जनालाई अस्पताल भर्ना गरिएको छ। राजधानीको लेफ्ट बैंक बिजुली विहीन भएको छ। पानी आपूर्तिमा पनि समस्या भएको छ। उनले टेलिफोन मार्फत जानकारी दिएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अल्सर कसरी हुन्छ, के छ यसको उपचार? पाचन प्रणालीको भित्री सतहमा एक प्रकारको घाउ वा क्षति हुनुलाई चिकित्सकीय भाषामा अल्सर भनिन्छ। पेटमा म्युकस नामक गाढा तरल पदार्थ हुन्छ, जसमा पेटमा उत्पादन हुने हाइड्रोक्लोरिक एसिडबाट पेट वरपरको भित्तालाई जोगाउँछ। यो एसिड खाना पचाउन महत्त्वपूर्ण छ, तर यसको मात्रा बढी भए वा म्युकससँग सन्तुलन बिग्रिए पेट वा आन्द्रामा घाउ बन्छ। यो समस्या आमाशय, माथिल्लो पेट, सानो आन्द्राको पहिलो भाग ड्युडेनम वा ठुलो आन्द्रामा देखिन सक्छ। सानो आन्द्रामा अल्सर सबैभन्दा बढी देखिन्छ, तर आमाशयको अल्सरले क्यान्सरको जोखिम बढाउँछ। नेपालमा कति सामान्य छ त यो? नेपालमा अल्सरका केस बढ्दो देखिन्छ, तर यो रोग बढेको भन्दा पनि पहिचान बढेको हो। पहिले इन्डोस्कोपी र कोलोनोस्कोपी सेवा सीमित थियो, मानिसलाई रोगबारे थाहा हुँदैन थियो। अहिले यी सेवा देशभर उपलब्ध छन् र ग्यास्ट्रोलोजिस्टको संख्या पनि बढेको छ। अस्वस्थ खानपान र विषादीको प्रयोगले क्यान्सर र आइबिडीका केसहरू पनि बढेका छन्। पहिले 1970मा आइबिडीका 1-2 केस मात्र थिए, अहिले यस्तो केस दैनिक रूपमा देखिन्छ। अल्सर कुन कुन ठाउँमा देखिन्छ त? अल्सर आमाशय, सानो आन्द्राको पहिलो भाग डुडेनम, ठुलो आन्द्रा वा कहिलेकाहीँ खाद्य नलीमा पनि हुन्छ। डुडेनममा अल्सर सबैभन्दा बढी देखिन्छ, किनभने यो भागमा एसिडको प्रभाव बढी पर्छ। आमाशयमा भए क्यान्सरको जोखिम बढी हुन्छ। ठुलो आन्द्रामा आइबिडी, टिबी वा क्यान्सरले अल्सर बनाउँछ। अल्सर कसरी हुन्छ त? अल्सरका धेरै कारणहरू छन्। मुख्य कारण पेटमा उत्पादन हुने हाइड्रोक्लोरिक एसिड हो। यो ग्यास्ट्रिक रसमा हाइड्रोक्लोरिक एसिड, सोडियम क्लोराइड र पोटासियम क्लोराइड मिसिएको हुन्छ। यो एसिडले खाना पचाउने ब्याक्टेरिया नष्ट गर्ने र प्रोटिन पचाउने इन्जाइम सक्रिय बनाउँछ। तर जब यो एसिडको मात्रा धेरै हुन्छ, यसले पेट वा सानो आन्द्राको भित्तालाई हानि पुर्याउँछ, जसले घाउ बनाउँछ। अर्को प्रमुख कारण हेलिकोब्याक्टर पाइलोरी ब्याक्टेरिया हो। यो ब्याक्टेरियालाई डा वारेन र मार्सले पत्ता लगाएका थिए। यसले पेटमा रहेको ग्यास्ट्रिकको मात्रा बढाउँछ, जसले म्युकस तहलाई कमजोर बनाइदिन्छ। सुरुमा पेटमा रातो घाउ जस्तो देखा पर्छ, जुन बिस्तारै बिबिरा बन्छ र अन्तमा अल्सर हुन्छ। यो ब्याक्टेरिया दूषित खाना वा पानीबाट सर्छ। सबैमा यो ब्याक्टेरियाले अल्सर निम्त्याउँदैन, तर जोखिम बढ्छ। लक्षण हल्का भएकाले सुरुमा पहिचान गाह्रो हुन्छ। यसबाहेक दुखाइ कम गर्ने औषधिहरू जस्तै आइबुप्रोफेन वा एनएसएआइडी को लामो प्रयोगले ग्यास्ट्रिक र अल्सर निम्त्याउँछ। धुमपान, अत्याधिक मदिरापान, चिल्लो वा मसलेदार खाना, खाली पेट बस्ने र मानसिक तनावले ग्यास्ट्रिक सुरु हुन्छ। यस्ता समस्यालाई व्यवस्था गरे आन्द्रामा घाउ बन्छ। तनावका कारण धेरै मानिस अल्सरबाट पीडित छन्। धेरैले पेट दुखेपछि चिकित्सकको सल्लाह बिना औषधि खान्छन्, जसले उपचारमा ढिलाइ हुन्छ। लिभर सिरोसिस भएका वा अत्याधिक मदिरा सेवन गर्नेमा जोखिम बढी छ। क्यान्सर, ग्लुटेन असहनशीलता वा दूषित खाना र पानीबाट हुने संक्रमणले पनि अल्सर गर्छ। आमाशयमा क्यान्सर भए अल्सर देखिन्छ। सानो आन्द्राको क्यान्सर दुर्लभ तर आक्रामक हुन्छ। ठुलो आन्द्रामा आइबिडी वा टिबीले अल्सर बनाउँछ। सानो आन्द्राको अन्तिम भाग इलियम वा टिबीले अल्सर बनाउन सक्छ। अल्सरका लक्षणहरू। अल्सरको लक्षण गम्भीरतामा निर्भर पर्छ। सामान्य लक्षणमा पेट दुखाइ, विशेष गरी खाली पेटमा बान्ता हुने, पेट फुल्ने वा भारी हुने, छाती पोल्ने हुन सक्छ। गम्भीर अवस्थामा रक्तपात, एनिमिया, गाढा वा कालो दिशा वा बान्तामा रगत र मुखबाट रगत आउन सक्छ। क्यान्सर भए खाना नरुच्ने, थोरै खाए अगाउने, तौल घट्ने, दिशामा लुकेको रगत देखिने। 50-55 वर्ष उमेरका व्यक्तिमा यस्ता लक्षणहरू रेड फ्ल्याग साइन हुन्, जसले तुरुन्त जाँचको आवश्यकता देखाउँछ। यस्ता लक्षणले पाचन प्रक्रिया कमजोर बनाउँछ र समयमै उपचार नगरे ज्यान समेत खतरामा पर्छ। जटिलता। यदि अल्सरको समयमै पहिचान र उपचार भएन भने गम्भीर जटिलता देखिन्छ। आन्तरिक रक्तस्राव, बान्ता वा दिशामा क्यान्सरको जोखिम बढ्छ। सानो आन्द्राको अल्सर व्यवस्था गरे आन्द्रा फुट्न सक्छ, जुन आपतकालीन अवस्था हो। क्यान्सर फैलिए उपचार हुन गाह्रो हुन्छ। यस्ता जटिलताले पाचन प्रणालीलाई कमजोर बनाउँछ र स्वास्थ्यमा दीर्घकालीन असर पर्छ। अल्सरको पहिचान। अल्सर पत्ता लगाउन इन्डोस्कोपी गरिन्छ, जसले पेट वा आन्द्राको अवस्था देखाउँछ। यदि रातो देखियो भने त्यो इरोजन हो र 5 mm भन्दा ठुलो घाउ भए अल्सर भएको बुझिन्छ। ठुलो आन्द्राका लागि कोलोनोस्कोपी गरिन्छ। गम्भीर लक्षण देखिए बायोप्सीले घाउको नमुना जाँच गरी ग्यास्ट्रिक क्यान्सर वा टिबी हो भनेर पत्ता लगाइन्छ। रगत वा दिशा जाँच पनि गरिन्छ अनि उल्लेख गरिएको रेड फ्ल्याग लक्षण भए तुरुन्त इन्डोस्कोपी वा कोलोनोस्कोपी आवश्यक हुन्छ। अल्सरको उपचार विधि। अल्सरको उपचार यसको प्रकार, स्थान र गम्भीरतामा निर्भर पर्छ। समयमै पहिचान भए पूर्ण रूपमा निको हुन्छ। यदि एच पाइलोरी ब्याक्टेरियाले अल्सर भएको हो भने एन्टिबायोटिक्स र एसिड घटाउने औषधि जस्तै ओमेप्राजोल 1 देखि 2 हप्ता खाँदा पनि निको हुन्छ। ग्यास्ट्रिक अल्सर भए एन्टासिड्स वा H2 ब्लकले एसिड नियन्त्रण गर्छ। टिबी भए 6 देखि 9 महिनासम्म यसको औषधि खानुपर्छ। लिम्फोमा भए केमोथेरापीले पूर्ण रूपमा निको हुन्छ। गम्भीर अवस्थामा जस्तै रक्तस्राव, आन्द्रा फुट्ने वा क्यान्सर भए शल्यक्रिया आवश्यक हुन्छ। अल्सर निकाल्ने वा प्रभावित भाग काटिन्छ। क्यान्सर समयमै पत्ता लागे सर्जरी, केमोथेरापी वा रेडियोथेरापीले निको हुन्छ, तर ढिलो भए फैलिएर उपचार गाह्रो हुन्छ। उमेर बढी भएका र रगत आउने केसमा भने निको हुने सम्भावना कम हुन्छ, तर युवामा नतिजा सकारात्मक हुन्छ। बान्ता गर्दा रगत आउने, दिशा कालो आउने भएमा तुरुन्त उपचार आवश्यक हुन्छ। अल्सरको रोकथाम के हो त? मसलेदार, चिल्लो वा अमिलो खाना कम खाने र तरकारी, फलफुल वा फाइबरयुक्त खानेकुराहरू बढी खाने, नियमित समयमा खाना खाने, खाली पेट नबस्ने र थोरै मात्रामा बारम्बार खाने बानी बसाल्नुपर्छ। तनाव घटाउने, योग, ध्यान र व्यायाम गर्ने, धुमपान र मदिरा पूर्ण रूपमा त्याग्ने, किनभने यिनले अल्सरको जोखिम बढाउँछन्। दुखाइ कम गर्ने औषधि चिकित्सकको सल्लाहमा मात्रै खाने, सफा पानी र खाना प्रयोग गर्ने, पानी उमालेर खाने र खाना राम्रोसँग पकाएर खाने, नेपाली शैलीको खानपान अपनाउने, पश्चिमी शैलीका खाना जस्तै प्रशोधित खानेकुरा खाने बानी हटाउने, पर्याप्त पानी पिउने र नियमित निन्द्रा लिने। क्यान्सरबाट बच्न पोलेको वा भुटेको मासु कम खाने। जेनेटिक कारणले क्यान्सर भए पनि जीवनशैलीले धेरै असर गर्छ। 50 वर्षभन्दा माथिका व्यक्तिले नियमित स्वास्थ्य जाँच गराउने, विशेष गरी लक्षण देखि इन्डोस्कोपी वा कोलोनोस्कोपी गराउन सकिन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी कन्सल्टेन्ट ग्यास्ट्रोकोलोजिस्ट प्राध्यापक डाक्टर अचित खनालले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।